अब उनीबाट लाउरेले कमाइ गरेर आएको गाभिनो भयो,
5 रुपियाँको धागा लिएको त
गाभिनो भयो।
यताबाट गएको त कमाइ गर्ने जानु त ठाडा भयो। वरिपरिबाट
गाभिनो भएपछि लुट्ने।
लुट्ने झर्ने भेला हुने, ठाडा भएपछि नझर्ने, त्यस्ता त्यस्ता दिन उहाँ घोडा खोलामा।
दुईवटा बल्ल
त्यो मेलापातहरूमा रामहरूमा लडाइँ हुनै पर्ने त्यति बेला होइन? त्यो पहिलाको रेसिपी हो कि
अब पहिला चिठी पठाइकन हेर्नुहोस्, चिठी पठाउनु लौ हामी आन्छौँ त तयार भएर बस भन्ने,
चिठीबाट।
त्यसो बराबर बज्यो पहिला त राममा।
त्यस्ता दिन पनि थियो हेर्नुहोस्। त्यस्ता पनि बेठो भयो, धेरै दुःख काटे हेर्नुहोस्। कोइलो बासको नुन बोके हेर्नुहोस्, हामीले कुन कुन वहाँबाट फर्कनेसम्म खाजा भोटी साटो पिसी नुन भोटन पनि यहीँबाट लिएर हामीले 22 दिनसम्म रुखको फेदमा
हजुर,
22 दिनको आइपुग्ने,
बसेर आन्छौँ।
22 दिन।
22 दिनसम्म
22 दिनको हिँडेर
अहो, अनि यो के अरे धाङ्सी खोलै खोल जानु पर्थ्यो कि कुन बाटो?
अब खोले खोले रुखको फेदमा बस्ने हेर्नुहोस्। यस्तो अहिले जस्तो होटलमा नबस्ने।
झारीमा त्यस्तै लुगा फेर्न
आज जानु पर्ला भनेर सोचेको बाजे। दिवाली मनाइयो के र, अनि
मनाइयो अब।
फेरि जान्छौ।
आज जाने, अहिले 9 बजीतिर जानु पर्ला। माथि जीप कति बेला जान्छ?
त्यहाँ उनै जाने हो नि नातिनी नि।
सबै जान्छन्, केटाकेटी जान्छन्, अनि सबै जान्छन्।
ए जान्छन् सबै। उही म र दुईवटा मात्रै होला फेरि।
र मैले त देउता बाजेले भेटेको देउता, हामी उहिले तिन भाइ थियौँ। तिन भाइ नातिमा दुई भाइले गर्ने छैनस्, तैँले गर्नुपर्छ भने बाजेले मलाई बसाल्नु भयो। तर मैले 12 वर्षबाट देउताको सेवा गरेर अहिले 80 वर्ष पुगेँ।
ओइसी नागीले
तर देउता भेट्ने मेरो बाजे सँवरे, बाउ ससे। त्यस्तो गर्दाखेरि मैले दुनियाँ देउता दुनियाँ जनजातिले मलाई अहिलेसम्म मानेकै चाहिँ छन्।
मानेछन्।
तर मैले देउता
अनि देउता भेटेको भनेको यता भदौरेको
आफ्नै आफ्नै आङमा प्रगति भएको हो,
उत्पत्ति भएको।
उत्पत्ति भएको हुनाले। तर हाम्रै बाजेको मुखबाट फेरि पुजारू जनजाति राख्नुपर्छ भन्नाले जनजातिले पुजारू गराएको।
ए
फेरि बराको कैलो बराको बनी हाम्रै ऐरा धमेनले भेटाउनु भएकोले पहिला सिरिस्ता हामीले नसार्नेसम्म अरूले सार्न पाइन्न।
पहिलेको भेट्यो भने
ए हामीले मान्दै गरेको कुल चाहिँ कैलुबरा भन्ने हो।
कैलो बरा यो अहिले जो पूजम कैलो बरा हो।
अनि हजुर।
तर खास गरी हाम्रो ढुरो साकाले राखेको पछ्यौँको सम्राटे ब्रह्म हुन्थे। तर मेरो पालासम्म मैले ब्रह्म सम्राटे ब्रह्म पनि पुजेँ। तर अहिलेसम्म मैले यिनी देवताको सेवा गरेकोले मलाई निकै नै राम्रो छ।
अनि बाजे यो बराहरू त धेरै छन् हुन्छन् रे, 12
छ।
बाह्र भाइ बरामा
भाइ, अनि तिनी मध्येको नामहरू के के हो?
नाम अब एउटा एक्लै बरा हुन्छ, सेती बरा, यिनी अपरको थाहा छैन, जलजलाको सेती बरा हुन्थे, तल बारीकोनेको नि सेती बरा हुन्थे। तर हाम्रो यहाँको कैलो बरा हुन्।
कैलुबरा। ए
12 भाइ बरामा यिनी बरा कहाँबाट छुट्यो त? बरा चौरबाट छुटे हुन्थे, पूर्वैबाट आएर छन् यिनी
अनि बडाचौरको बराह र यहाँको बराह एउटै हुन्, भाइपट्टि हुन्।
भाइपट्टि हुन् यिनी।
अनि ए भनेपछि बडाचौर पनि बडाचौर हुने बेला यहाँ पनि हुने रहेछ।
यो एउटा उहाँ बसेछन्।
उही क्वाले बस्यो होलान्।
तर यस्तो छ, सबैभन्दा पहिले हामीले कैलो बरा पुज्छौँ, अपुरभरिले अब पूर्णिमा पुज्छन्, सबै ठाउँ पूर्णिमा पुज्छन्।
ए
तर पहिला सुरुमा हामीले यो कैलो बरा हामीले पुज्यौँ भनेपछि अब ठाउँकोले पुज्छन्।
ए देउता भेटाएको भन्ने हाम्रो पुर्खाहरू छन्। अनि यो मङ्सिरेको पनि हाम्रै उसले भेटाएको हो कि चेलीले?
चेलीले ऐरा धमेनले एउटा गोल पलेको खाउलामा भेटाउनु भयो अरे कैलो बराले।
ऐरा धमेनी भन्ने हाम्रो चेली यो कैलो बराहलाई।
अरे कि
अनि यता भदौरेको छ नि बाजे यो महादेव।
यिनी महादेव हाम्रो बाजेको जिउमा प्रगति भएको
अनि
जिजूले ए बाजेले छोएको।
बाजेले
हजुर, अनि त्यति बेला चाहिँ हामी दलितहरूले, सुनारहरूले अथवा चाहिँ अरू अन्य जातिले चाहिँ पूजापाठ गर्न नमिल्ने भावनाले हामीले फेरि त्यति बेला माथिल्लो जात भनिएको जनजाति मगरहरू।
बाजेले चोखटा ए भाइ
जनजाति मगर भनिकन अब ढुरो त अब पानी छुएको नि अब हामीले छुएको नखाने, अब पानी भरेर आइरहेछन् भने नि हामीले दलितलाई बाटो बन्न लाग्यो भन्ने त्यस्ता त्यस्ता दिन पनि बिताइयो।
हजुर हजुर।
हो, त्यसकै बारेमा अलिकति कुराकानी गरौँ बुवा।
हजुर, अन्त
बाटो माथि छोडिदिनु पर्यो।
बाटो माथि छोडिदिनु पऱ्यो।
त्यस्तो चलन थियो है।
हजुर हजुर। तिनी अब महिलाको जातले ढुरीमा गएपछि कारुन लाग्ने, होलो समाते कारुन लाग्ने, त्यस्ता त्यस्ता दिन पनि भेटाइयो।
यस्तो लगभग हजुरको अनुभवमा यस्तो खालको ऊहरू रीतिरिवाज संस्कारहरू कति सालसम्म थियो होला अन्दाजी?
तिनी 52भन्दा पहिले जाऊ हो।
52 भन्दा पहिले अथवा माओवादी आन्दोलन?
जति जति यो माओवादी सुरु भएकोबाट अलिअलि बेसी बेसी हुन गएको।
ए
तर माओवादीसित म अभियानमा म पनि हिँडेँ,
ए ए अँ
सल्यान ठारमारे पुगेँ म, जेलबाङ पुगेँ, थबाङ पुगेँ।
अँ त त्यसो गरेर पनि
तर मभन्दा मुनेको भाइलाई तपाईँले सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ भनेर मलाई उभेली ठहराएर मलाई हर हर जग्गामा पनि लग्नुभयो। तर मैले जान्न, मैले भन्न त्यस्तो।
अँ माओवादीसँगै हिँड्नुभयो।
हजुर।
अलिकति यसकै बारेमा कुरा गरौँ न। रविन्द्र भाइ पनि काठमाडौँबाट आउनु भएको छ, तपाईँहरूको आफ्नै के अरे छोरो चेलो, राम्रो गीत गाउनुहुन्छ।
हजुर।
म नाति, जेठा छोराको छोरा।
ए नाति, थाहा पाउनुहुन्छ नि, राम्रो गीत गाउनुहुन्छ नि।
राम्रो गीत। अब म अब इन्डिया गयो नि नातिको गीत सुन्ने लाग्छ, म यहाँ आएर सुन्ने लाग्छ।
म त झन् सुनिरहन्छु। नसुन्दासम्म मेरो नातिले गिर्काएको त म त मोबाइलमा अर्डर छ बस्छु।
अँ हेर्नुहुन्छ?
साँच्चै कुरा। कोही ठाउँ त झन् उसको छोरा रातभरि नाच्छ।
त्यस्तो त्यस्तो भनेर निर लगाउने यसको हेर्नुहोस्,
अँ अँ अँ
म त मेरो नातिको त म गिर्का गिर सुनिरहन्छु।
अलिकति अगाडि भन्नुभयो त बुवा, त्यो पानी भर्न जाने बेलामा पनि अब विभेद हुँदो रहेछ। हाम्रो गाउँमा यस्तो
विभेद हुने।
कोही ठाउँ त झन्
हामी बाटोभरि
थिएन।
उसको छोरा झन् रातभरि नाच्छ।
धम्काने, लो बाटोभरि किन लगाएछ भने
अँ तपाईँहरूले पहिले पानी भर्नुभयो भने के हुन्थ्यो?
अब त्यो पनि अब
पानी
पहिले पानी भर्नुभयो भने सुरु कोही कोही
हजुर।
रातभरि छोरा नाच्छ।
ठाउँमा त भर्न दिन्न धेरै, पछाडि भर्थ्यो अरे।
मेरो नाति पलातीहरू भन्छु।
पहिला हामी भर्छौँ भनिकन उनले भरेपछि भर्ने, त्यस्ता त्यस्ता दिन पनि देखो हेर्नुहोस्।
अँ अँ अनि यहाँ त तपाईँहरूको जाति धेरै रहेछ।
म त मेरो नातिले गिर्काएको त कहिले हाँस्छु।
हजुर।
अनि यो जाति धेरै भएको ठाउँमा त अलिकति केही पहल त हुनुपर्ने।
ए राम
हल्का त हुने हो सर। यो यस्तो छ कि हाम्रो टोलमा अलिकति गिलास खाएपछि सास आने,
अँ
अब खाइनँ भनेपछि अब लाटो लाटा जसरी बस्ने हाम्रो ठाउँ छ।
हजुर हजुर। अँ
अलिकति खायो भने अब उहाँ कलकत्ता पाल्का उहाँ राजधानी पुगको कुरा नि आन्छ, नखाने दिनमा सासै आन्न हेर्नु।
अँ
अन्न सादा
अँ अलिकति सानो बेलाको सम्झना गरिदिनुहोस् न। अब हामी त अहिले तपाईँभन्दा धेरै सानो मान्छे छौँ।
हजुर हजुर
सानो बेलामा तपाईँको साथीहरू मगर पनि थियो होला।
हजुर हजुर।
मगर साथीहरूसँग तपाईँ त्यहाँ जाने अनि कहिलेकाहीँ छस्सभित्र पसेको दिनहरू छ कि छैन?
खर्च खाने भने त पाइँदैन।
छैन छैन छैन, पस्नै दिँदैन।
छैन, पस्नु भएन।
अब
अँ
पहिला
कतिले त अब सँगादेन भाइ भित्र गयो भने लौ मेरो घरभित्र किन पस्यो भन्ने ऊ पनि थियो हेर्नु।
अँ
मेरो बाछाले त खर्च खान्छु,
अनि जस्तै मित लाने सँगी लाने चलन थियो नि बाजे त्यति बेला, हजुरले लाउनु भयो कि लाउनु भएन?
हो।
मिट लाएँ मैले,
खर्च खान्छु के जाडोमा।
ए कतिजनासँग लाउनु
मिट एकजनासित लगाएको छु, ओलीसित।
हुनुहुन्छ?
ए अँ
हुनुहुन्छ अहिले उहाँ यता सिमलापाई हुनुहुन्छ।
ए
अहिले मलाई चौरासी पूजा गर्ने बोलाउनु भएको हो, तर म जान पाइनँ।
उहाँको 84 भयो, हजुरभन्दा जेठो हुनुहुन्छ?
मभन्दा 4 वर्षले दिनु हुनुभयो
ए
मिट
अँ तपाईँको मित।
मिट।
यसको मिट
हजुर।
कहाँ माझिङको हुनुहुन्छ कि?
ए
महाजिङको हो,
ए
माजिङको
महाजिङको ओली हुनुहुन्छ।
हजुर हजुर,
अझ अझ
ओली के
अझै हुनुहुन्छ त्यो बाजे?
अझ अझ हुनुहुन्छ।
छन् रे के ए छकाल छुट भएछ नि।
ए भनेपछि दलित र छेत्रीको मित भयो।
हजुर हजुर। मिट
अनि त्यसमा छुवाछुतको कुरा केही हुँदैन?
छुवाछुत भएन।
ए
त्यस्तै अब मिटर भयो भनेपछि अब गोटेरलाई 7 पुस्ताको मेटिन्छ, मिटरको 9 पुस्तासम्म मिस्न पाइन्न भन्ने भाइ ऊ पनि थियो हो।
9 पुस्तासम्म रे,
अँ गोतेरभन्दा मिटेर त झन् धेरै नजिक
झन् झन् झनै
त्यो 9 पुस्ता
हुने रहेछ नि।
ठुलो भयो,
रे, 9 पुस्ता।
अँ अँ हो हो अँ
मिटर ठुलो भयो। अब एउटा खुन्चोरो लाएपछि त जस्तो आफ्नो शरीरबाट जन्मेको छोरा उस्तै मिटर साइनो तमासै मान्टा हुन्थ्यो हेर्नुहोस्,
7 पुस्ताको हाडो मिचिन्छ भन्छ के।
हजुर।
अँ
तमासा मान्टा हुन्थ्यो। मैले त धेरै दुःख काटेँ हेर्नुहोस्, कोइलोबासको नुन बोकेँ हेर्नुहोस्।
हजुर,
हामीले कुन कुन वहाँबाट फर्कनेसम्म खाजा भोटी साटो पिसी नुन भुटन पनि यहीँबाट लिएर हामीले 22 दिनसम्म रुखको फेदमा बसेर आन्छन्।
22 दिनको आइपुग्ने,
22 दिन।
22 दिनसम्म
22 दिनको हिँडेर
अहो, अनि यो के अरे धाङ्सी खोलै खोल जानु पर्थ्यो कि कुन बाटो?
खोले खोले रुखको फेदमा बस्ने हेर्नुहोस्।
अँ
यस्तो अहिले जस्तो होटलमा नबस्ने।
झारीमा त्यस्तै लुगा फेर्न।
अब 100-150 जनाको पब्लिक हुन्थ्यो,
म पनि एकै फेर गएको छु बा। तेरो बाको
अँ
अन्त उयो बस्ने त खोलेमा जाऊ, खोला सोर कोहीले आइमाईले सेउला उखर्ने,
उनको सिल्ले मजु तेरो बा 5 महिना थियो आर्थिन बाको तेरो बाको जिउसित कोइलास
अँ
लोसार भाइले दाउरा गर्ने, अन्त
पुगेछु म।
अँ
रातभरि दाउरा बालिकन दिन काट्थ्यौँ हेर्नुहोस्।
हेर भयो
सुत्ने नि।
तेरो बाउको जिउसित गएको
हजुर सुत्ने।
अनि कहिलेकाहीँ चोरी चङ्कार हुन्थ्यो कि हुन्थेन त?
छु म कोइलो बाको।
चोर चकार त अभाग लाग्ने हेर्नुहोस्, अहिले अहिले अलि हटेछ।
गइए तै
हजुर हजुर। अँ
चोर चकार त तमासै लाग्ने हेर्नुहोस्।
सँगसम्म खाइए गइकन
अँ
अब घोडा खोलामा झन् हेर्नुहोस्,
6 रुपियाँको
अँ
अब उनबाट आएकोलाई गाभिनो रे,
6 रुपियाँको नुन त भन्छस्,
अँ
यताबाट उन जानेलाई थारा रे,
यत्रो कोर्का भर्रो
अँ
5
वारिपारि धाराबाट बसिकन थारा हो कि गाभिनो हो भनेर त्यस्तो भनिकन पक्र्न आन्थे तल खोलामा हेर्नुहोस्।
रुपियाँको छुटाको बल्लाको दुईवटा भएको
ए
त्यस्ता त्यस्ता दिन पनि बिताइयो।
सुन्नुभयो नि आमा, सुन्नुभयो बुवा कुरा, थारा र गाभिना रे।
5 रुपियाँ हजुर
अब उनाबाट लाउरेले कमाइ गरेर आएको गाभिनो भयो,
5 रुपियाँको
गाभिना भयो।
धागा लिएको त
यताबाट गएको त कमाइ गर्ने जानु त थारा भयो।
अँ गाभिना भएपछि लुट्ने।
वारिपारि पारिबाट लुट्ने झर्ने भेला हुने, थारा भएपछि नझर्ने, त्यस्ता त्यस्ता दिन उहाँ घोडा खोलामा
अँ अँ
दुईवटा बल्ला
अँ
हेर्नुहोस्।
गराएको मैले 5 रुपियाँको
अँ तपाईँ पनि
अनि त्यस्तो
धागा।
जानुभयो ऊ।
चोरचङ्खार लगाइसकेपछि त्यति बेला पुलिस प्रशासन न्याय खोज्न हुन्थ्यो हुन्न थियो?
अँ
कहाँ भने
म अनि बड्डासित पनि
पुलिस हुन्न थिएन होला है?
छैन।
म पनि जोरासम्म गएको पो 5 रुपियाँको धागा त दुईवटा बल्ला गराइ ओऱ्यो।
पुलिसको हामीले अनुहार देखेको त लिबाङमा जो ऊ चौकी बस्यो
अँ
हजुर।
त्यहाँबाट पुलिस देख्यौँ हामीले।
ए पहिले त जसले जसलाई हाने पनि नि मेला जात्रा हुन्थ्यो होला। यहाँ मेला जात्रा हुन्थ्यो पारी, ऊ जस्तै के अरे
लाठीसित हिँड्ने हेर्नुहोस्।
यहाँ के पूजा, दिवाली पूजा गर्नुभयो नि, यस्तै मेला जात्रा हुन्थ्यो होला।
यो ठुलो भन्नुहुन्छ कि अब जिल्ला जिल्लाको आफ्नो थाला बनाउने, यो अहिले तपाईँहरूले यो बनाउनु भयो नि, त्यस्तै अब ढङ्सेलको अलग, धबाङ्गीको अलग, भुमालको अलग, जेलबाङ्गीको अलग।
अँ अँ
धुरो त हेर्नुहोस्, जेलबाङ्गी हुनु अहिले त सारा बोकाको बाल खेर्दैनन्, धुरो त कैँचीसित झोला बोकेर रामथल अब्बै लौ दुई चारवटा माग्दै हिँड्ने, लौ मलाई काट्नु दिनुहोस् भनिकन।
यस्तो मेलामा हिँड्थे
अँ
त्यस्ता दिन पनि त्यस्तै मागेर लग्ने,
अनि किनेर लग्ने कि त्यतिकै मागेर लग्ने? लगेर काम्लोहरू
अँ
उनले काम्लो बुन्ने,
बनाउने।
अँ अनि लडाइँ कति लड्नुभयो त?
त्यस्ता त्यस्ता दिन पनि थिए। यो
लठी बोकेर जान्छौँ भन्नुभयो।
लट्ठी अझ त्यो लट्ठी मेरो छेउ छ अझ।
अँ अँ अँ
लट्ठी त भन्नुहुन्छ कि अब उसो कटेबाँसको यता आँखा निकालेको हुन्थ्यो, त्यहाँबाट पितलले बाँधेको कोहीले झन् त्यस्तो गरिकन ढङ्सेल र हामा फाल्जाली एउटा हातमा लाठी, एउटा हातमा लाठी, एउटा हातमा लौरो, ए जुत्ता ढुङ्गा चल्ने, कोहीले ढुङ्गाले हान्ने, कोहीले ऊ जुत्ता हातमा उचालेर छल्ने।
अँ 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 अँ
त्यो मेलापातहरूमा रामहरूमा लडाइँ हुनै पर्ने त्यति बेला होइन? त्यो पहिलाको रेसिपी हो कि
अब पहिला चिठी पठाइकन हेर्नुहोस्, चिठी पठाएर लौ हामी आन्छौँ त तयार भएर बस भन्ने,
चिठीबाट। अँ
त्यसो बराबर बज्यो पहिला त राममा।
त्यस्ता दिन पनि थियो हेर्नुहोस्। त्यस्ता पनि बेट्टो भयो।
अँ।
त अहिले त्यो त अलिक कम भएको छ है बाजे।
त्यो हल्का भयो।